अर्पणको कार्यक्रम सुसम्पन्न भइरहेको छ। तसर्थ बालबालिका विद्यार्थीहरूको तथा उच्च शिक्षाको निम्ति अन्धकारदेखि उज्यालोतर्फ लाग्नुहोस्, उज्यालो भविष्यको निर्माण गर्न सकोस्, परिवार, समाज अनि राष्ट्रको गर्न भनेर हामी सम्झन्दछौँ र यो दीप प्रज्वलन गर्न गइरहेका छौँ। तसर्थ यहाँ उपस्थित जति पनि आदरणीय अतिथिवर्गहरू हुनुहुन्छ र यहाँहरूले आफ्नो मोबाइल फोनको फ्ल्यास लाइट बालेर तपाईँहरूले पनि उहाँलाई यस।
दार्जिलिङमा जातीय कवि भन्नाले कसलाई बुझिन्छ?
कवि अगमसिंह गिरी।
10 points, 10 points to table D. Exactly correct. Agamsingh गिरीलाई हामी जातीय कवि भन्छौँ। अलिकति कडा छ, सुन सुन सुन। नेपाली वर्णमालामा तालव्य अक्षर पछाडि कुन अक्षर आउँछ? मर्देनेश। 10 points, 10 points to team E. मूर्धन्य स is the correct answer.
Gorkhaland क्षेत्रीय प्रशासन प्राथमिक शिक्षा विभाग सुकियापोखरी क्षेत्र समिति प्रशासन पत्र सेवामा प्रशंसा पत्र। सेवामा सुश्री मेघा प्रधान, पिता श्री कुमार प्रधान, माता श्रीमती मनिका तामाङ प्रधान महाशय आफ्नो कठोर परिश्रम साथै बौद्धिक योग्यताको सही उपयोग गरी।
त्यसरी नै नानी मेघा प्रधान प्रदान गरिदिनु हुन सविनय अनुरोध गर्दछु। श्री।
सुकियापोखरी क्षेत्र अन्तर्गत सम्पन्न भइरहेको यस प्रतियोगिताका समारोहाध्यक्ष श्रद्धेय श्रीमान नवल बम्जनज्यू, यसरी नै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सभाका अध्यक्ष श्रीमान अन्जुल चौहानज्यू, कार्यकारी सभासद श्रीमान उदय देवानज्यू, यसरी नै सभासद श्रद्धेय श्री सन्दीप छेत्रीज्यू लगायत यहाँ उपस्थित पञ्चायत समितिका सभापति, कर्माध्यक्षगण, पोख्रेबोङ 1, 2 अनि 3 ग्राम पञ्चायतका प्रधान र यसै क्षेत्रका उच्च माध्यमिक विद्यालयका प्रधान अध्यापकगण लगायत या साथै उपस्थित अग्रज श्रद्धेय अवकाश ग्रहण गरिसक्नुभएका शिक्षकगण, हाम्रा प्राथमिक पाठशालाका शिक्षक शिक्षिका, साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका अध्यक्षका सल्लाहकार श्रद्धेय दाजु ज्योति कुमार राई, यसरी नै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूका राजनैतिक सचिव श्रीमान बुद्ध तामाङज्यू लगायत यहाँ उपस्थित विद्यार्थीवर्गलाई सम्बोधनमा राख्दै विशेष हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको निर्देशमा विगत वर्षहरूदेखि हाम्रा लुकेका विद्यार्थीहरूलाई हाम्रा विद्यार्थीहरूले पनि एउटा मञ्च पाउनुपर्छ, हाम्रा विद्यार्थीवर्गको पनि एउटा कन्फिडेन्ट बढाउनुपर्छ, हाम्रा विद्यार्थी सरकारी प्राथमिक पाठशालामा अध्ययनरत विद्यार्थीहरूको कति दक्षता छ त्यो दक्षता देखाउने एउटा मञ्च तयार गर्नुपर्छ भन्ने उहाँको निर्देशमा प्राथमिक शिक्षा विभागका अधिकारीगण AI sir, AI madam, SI sir, AI म्याडमहरूको, SI म्याडमहरूको सल्लाह सुझावमा यो कार्यक्रम विगत वर्षदेखि थाल्ने गरिएको छ। अब हामीले बालबालिकामा लगानी गर्नुपर्छ। बालबालिकामा लगानी गरे हाम्रो भविष्य सुनिश्चित छ भन्ने मोटो लिएर सुरु गरिएको यो कार्यक्रम हो। यो कार्यक्रमले विद्यार्थी वर्गको मात्रै दक्षताको विकास नदेखाएर हाम्रो शिक्षक शिक्षिकाहरूको लगनशीलता, हाम्रो शिक्षक शिक्षिकाहरूले आफ्नो विद्यार्थीलाई, यो अबोध बालबालिकाहरूलाई भविष्य निर्माण गर्ने बालबालिकाहरूलाई कतिको दक्षता बनाएका छन् भन्ने एउटा प्रमाण पनि हो यो। तपाईहरूको दिन रातको मेहनत, तपाईहरूको शिक्षक शिक्षिकाहरूको दिन रातको लगनशीलता यहाँ झल्किन्छ। हामीले विगत वर्षदेखि भन्दै आएको तपाईहरूलाई एकैजना विद्यार्थी किन नहोस्, 50जना भएको विद्यार्थीलाई पनि उसले काट्न सक्छ, उसकोमा दक्षता हुन सक्छ। तपाईहरूले नहिचकिचाइकन एकजना भए पनि त्यो विद्यार्थीलाई मञ्च दिनुहोस्, त्यो ल्याउनुहोस् भनेर हामीले भनेका थियौँ। धेरै खुसी लागेको छ यो प्रतिस्पर्धाको युगमा नानीहरूलाई, यी अबोध बालबालिकाहरूलाई हामीले यही मञ्चबाट नै अब प्रतिस्पर्धाको दौडमा लानुपर्छ। किनभने अब दिनको दिन प्रतिस्पर्धा हुँदैछ। विगत वर्ष हामीले हतारमा गरेका थियौँ प्रथम अन्तर प्राथमिक पाठशाला प्रश्नोत्तरी प्रतियोगिता, तर यसपल्ट भने अलिकति हामीले सिस्टममा गर्दाखेरि अहिले यहाँ प्रतिस्पर्धा विद्यार्थीहरूमा मात्र नभएर प्रत्येक सर्कलको एसआई, एआई अनि टिचरहरूमाझ पनि प्रतिस्पर्धा भएको छ। कुन सर्कलले कुन सर्कलमा भन्दाखेरि राम्रो गर्न सकिन्छ त्यसको पनि प्रतिस्पर्धा भएको छ। यहाँ नानीहरूको आफ्नो प्रतिस्पर्धा त छँदैछ, तर यहाँनिर हामीले कार्यक्रम कसरी राम्रो गर्न सक्छौँ, अर्को सर्कलले भन्दा अर्को सर्कलले कसरी राम्रो गर्छौँ पर्छ, त्यसको पनि प्रतिस्पर्धा यहाँ देखिएको छ। किनभने यो प्रतिस्पर्धा आउनु भनेको नै प्राथमिक शिक्षाको खस्किँदो स्थितिलाई अझ अघि जानु हो, यो राम्रोतिर बाटोतिर जानुको लागि हो। किनभने प्राथमिक शिक्षक शिक्षिकाहरूलाई हामी पनि, तपाईँ यहाँ जतिजना हुनुहुन्छ, हामी पनि त्यही सरकारी प्राथमिक पाठशालामा अध्ययन गरेर आएका छौँ। अब अहिले आएर सरकारी प्राथमिक पाठशालामा एउटा लान्छना लाग्ने गर्थ्यो, हाम्रो सरकारी प्राथमिक पाठशालाका शिक्षक शिक्षिकाहरू स्कुल जाँदैनन्। म पनि एक प्राथमिक शिक्षककै छोरो हुँ। तपाईँहरूलाई लागेको लान्छनामा कता कता मलाई पनि दुख्थ्यो। त्यो दुखाइलाई कसरी यो हाम्रो शिक्षक शिक्षिकालाई लागेको लान्छनालाई हामीले कसरी मेटाउनु, यो लाग्दै गरेको आरोपलाई, शिक्षक शिक्षिकाहरूको लागि जुन आरोप लाग्दैछ, जुन लान्छना लाग्दैछ, यसलाई कसरी हटाउने? आज नानीहरूले जुन प्रश्नोत्तरी प्रतियोगितामा जुन भाग लिएर जुन प्रश्नहरूको उत्तर दिइरहेछ, त्यो जसले तपाईँहरूमाथि आरोप लाउँदै थियो त्यो आरोप लाउनेहरूलाई गतिलो जवाब हो आज नानीहरूको यो प्रश्नोत्तरी प्रतियोगिता। अब तपाईँहरूलाई यो प्रश्नोत्तरी प्रतियोगिताले मात्र केही हुँदैन। यहाँ यो प्रतिस्पर्धाको युगमा प्रतियोगितामा भाग लिनु नै ठुलो कुरो हो, या प्रथम दोस्रो तेस्रो हुनु ठुलो कुरो होइन। यो प्रतिस्पर्धाको युगमा यो प्रतियोगितामा प्रतियोगी बनाउनु ठुलो कुरो हो। अब आगामी वर्षदेखि अझ बृहत रूपमा प्राथमिक शिक्षा विभागले विभिन्न कार्यक्रमहरू लिएर आउँदैछ तपाईँहरूको अघि। हाम्रो सरकारी प्राथमिक पाठशालामा पढ्ने विद्यार्थीहरूको निम्ति अब hand writing competition, spelling competition र ड्रइङ कम्पिटिसन हामी यसरी नै भव्य रूपमा गर्छौँ प्रत्येक वर्ष आगामी 2026देखि। अब त्यो तपाईँहरूको स्कुल डायरीमा लेखिएको हुन्छ। जसरी हामीले फेब्रुअरीमा स्कुल डायरी बाँड्दा नानीहरूलाई आज 15 सितम्बरको दिन सुकिया सर्कलमा हुन्छ भनेर फेब्रुअरीको स्कुल डायरीमै लेखिएको थियो। तर कता कता सुन्छु शिक्षक शिक्षिकाले साह्रो हतारमा गर्यो हामीलाई भन्नुहुन्छ, त्यो गुनासोहरू पनि हामीले सुन्यौँ विभागले। तर फेब्रुअरीमा तपाईहरुलाई स्कुल डायरीमा मेन्सन गरिएको छ 15 सितम्बर सुकियापोखरी सर्कलमा क्विज कम्पिटिसन हुन्छ भनेर। तर तपाईहरुलाई एउटा दुःख लाग्छ, हामीसित दुईटा आँखा छ, त्यो डायरीमा पनि दुई पन्ना छ। दाहिने आँखाले अलिक राम्रो देख्नु भएन कि कसो, त्यो डायरीमा लेखिएको तर्क प्रतियोगिता हुन्छ है 15 सितम्बरको दिन सुकियापोखरीमा भनेको। तर तपाईहरुको देब्रे आँखा चाहिँ शिक्षक शिक्षिकाको अलिकति तेजिलो रहेछ। देब्रेपट्टि लेखिएको होलिडे लिस्ट चाहिँ साह्रै छिटो तपाईहरुले याद गर्नुभएको छ। अलिकति होलिडे लिस्ट चाहिँ साह्रै छिटो याद गर्नुहुँदो रहेछ। त्यसकै छेउमा लेखिएको विभिन्न, यसपालि त भने हामीले तपाईहरुलाई भनेका थियौँ भाषा दिवस स्कुलमा मनाउनु पर्छ, त्यो डायरीमा लेखिएको थियो। त्यही डायरीमा लेखिएको थियो सुभाष घिसिङ जयन्ती तपाईहरुले स्कुलमा मनाउनु पर्छ भनेर। नानीहरूलाई, अब आउने नानीहरूलाई यो प्रतिस्पर्धाको युगमा यो चिजहरू सबै सिकाउनु पर्छ। हामीले तपाईहरुलाई स्कुल डायरीमा हामीले लेखेर दिएका थियौँ। तपाईहरुलाई यो धेरैलाई दुखेको छ हामीले नोट क्याम्प गर्दा, तपाईहरुलाई हामीले नोट क्याम्प गर्दा धेरैलाई दुखेको छ, धेरैलाई दुख्यो, साह्रो काम गर्दाखेरि दुख्छ। तर यो जबरजस्ती थोपेको पनि होइनौँ हामीले तपाईहरुलाई। तपाईहरुलाई लाग्दै गरेको लालछना र आरोप हटाउने हाम्रो विभागको प्रयास हो। यो तपाईहरुको हितमा गरिएको काम हो, तपाईहरुको हितमै गरिएको काम हो। जुन तपाईहरु स्कुल जानु हुँदैन, पढाउँदैनन् भन्ने जुन चाहिँ लालछना र आरोप थियो, त्यसलाई हटाउने विभागले जिम्मा लिएको तपाईहरुको हितार्थ।
नमस्कार, मेरो नाम चाहिँ प्रदीप सुब्बा। म यता सुकियापोखरी खण्डको चाहिँ सहायक निरीक्षक, असिस्टेन्ट इन्सपेक्टर अफ स्कुल्स। र म सँगसँगै यहाँ हाम्रो म्याडम हुनुहुन्छ है।
नमस्कार, मेरो नाम लेजिना ठकुरी, म सुकेपोखरी सर्कलको सब इन्सपेक्टर स्कुल्स।
र हाम्रो यो क्विज लेभलको चाहिँ हाम्रो संयोजक यो सुकियापोखरी क्षेत्रको चाहिँ हाम्रो रञ्जित सर हुनुहुन्छ यहाँनिर हामीसँग है।
र आजको यो अन्तर प्राथमिक पाठशाला है, यो हाजिरी जवाफ प्रतियोगिता जुन चाहिँ यहाँनिर भइरहेको छ यो सर्कल लेभलमा, यो विषयमा अलिकति स्पष्ट दिनुहोस् न।
यो दोस्रोचोटि अन्तर प्राथमिक विद्यालय हाजिरी जवाब प्रतियोगिता अथवा प्रश्नोत्तरी प्रतियोगिता आज सुकियापोखरी अन्तर्गत सम्पूर्ण पाठशालाहरूलाई लिएर आयोजन भइरहेको छ। र यो सम्पूर्ण स्कुल भन्नुको मतलब चाहिँ हाम्रोमा 66वटा स्कुल छ यहाँनिर सुकियापोखरी क्षेत्र अन्तर्गत। र यो आज सम्पन्न हुनु अगाडि चाहिँ हाम्रो युनिट लेभलमा चारवटा युनिट लेभल, जस्तै एउटा पोख्रेबुङ युनिट भइहाल्यो, अर्को राङबाङ युनिट, अर्को मानेभन्ज्याङ र अर्को सुकियापोखरी। र चारवटा युनिटमा चाहिँ हाम्रो त्यो क्षेत्रमा पर्ने स्कुलहरू को सबै स्कुलको नानीहरू विद्यार्थीहरूले चाहिँ अंशग्रहण गरून् भनेर चाहिँ त्यो युनिट लेभलमा हाम्रो 8 र 9 तारिक भएको थियो। र त्यो लेभलमा छनौट भएको जम्मा 6वटा स्कुल। अब 6वटा स्कुल चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ दुईवटा जुन चाहिँ युनिटमा चाहिँ कम्ती कम्ती स्कुल परेको थियो र त्योबाट चाहिँ एउटा स्कुल जो विनर भएको छ र जुन चाहिँ ठुलो ठुलो युनिट हाम्रो रहेको थियो त्यहाँबाट चाहिँ दुईवटा स्कुल गरेर चाहिँ हाम्रो चारवटा युनिटबाट चाहिँ 6वटा स्कुलहरूले आज यहाँनिर अंशग्रहण गरिरहेको छ। र आजको जुन चाहिँ यो प्रतियोगितामा चाहिँ बेस्ट तिनवटा स्कुल त हुन्छै हुन्छ, तर यो हाम्रो जुन चाहिँ जिटिए लेभलको, यो क्षेत्र लेभलको भइहाल्यो र जिटिए लेभलको जुन चाहिँ बाल दिवसमा 14 तारिक जुन चाहिँ जिटिए लेभल यो प्रतियोगिता सम्पन्न हुनु भइरहेको छ, त्यहाँनिर चाहिँ हाम्रो नानीहरूले स्कुललाई होइन तर हाम्रो यो सुकियापोखरी क्षेत्रलाई रिप्रेजेन्ट गर्छ, प्रतिनिधित्व गर्छ। र हाम्रो निर्णायकगणहरू आज जो हुनुहुन्छ उहाँहरूले एउटा उहाँहरूकोमा त्यो फर्मेट छ, फर्मेट अनुसार कति कति नानीले राउन्ड वाइज कति कति राम्रो प्रकारले उहाँहरूले जवाब दिँदैछ है, त्यो उहाँहरूको इन्टेलिजेन्स हेरेर चाहिँ बेस्ट 3 नानीहरू चाहिँ आज छनौट हुन्छ।
र एउटै स्कुलको मात्रै हुँदैन, त्यसमा विभिन्न स्कुल, तिनवटा स्कुलको अन्य अन्य स्कुलको नानीहरू परेर एउटा टिम बनिन्छ भनौँ न। सुकियापोखरी सर्कललाई प्रतिनिधित्व गर्नुहुन्छ र त्यसको साथसाथमा एकजना नानी चाहिँ रिजर्भ, केही भइहाल्यो भने एकजना नानी, तिनजनामा केही भइहाल्यो भने चाहिँ एकजना नानी रिजर्भको हिसाबमा चारजना नानीहरू चाहिँ हाम्रो सुकियापोखरी सर्कललाई प्रतिनिधित्व गर्नुहुन्छ।
अनि आजको कार्यक्रमको अतिथिहरू है, निर्णायकहरूको विषयमा भनिदिनुहोस्, को को हुनुहुन्छ?
आज हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो नानीहरूलाई प्रोत्साहन गर्नुको निम्ति आफ्नो व्यस्ततालाई पन्साएर पनि आज हाम्रो अतिथिहरू आइदिनु भएको छ, जसमा प्रमुख हुनुहुन्छ हाम्रो अन्जुल चौहान सर, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका माननीय सम्माननीय अध्यक्ष, र त्यस्तै प्रकारले हाम्रो डेपुटी चेयरम्यान सर तथा उहाँ नै हुनुहुन्छ भारप्राप्त प्राथमिक शिक्षा विभागका सभासद। र जति पनि यो प्रोग्रामहरू क्विजहरू हुँदैछ उहाँकै परामर्श र मार्गदर्शनमा अघि बढिरहेको छ, उहाँ हुनुहुन्छ। र यस्तै प्रकारले हाम्रो क्षेत्रीय सभासद नोएल बम्जन सर, उदय देवान सर सभासद, कार्यकारी सभासद, त्यस्तै प्रकारले कार्यकारी सभासद सन्दीप छेत्री सर, हाम्रो जिटिए सभाका एडभाइजर हाम्रो ज्योति कुमार राई सर है, पोलिटिकल सेक्रेटरी टु चिफ एक्जिक्युटिभ जिटिए उहाँ पनि हुनुहुन्छ। र यस्तै प्रकारले हाम्रो सभापति पञ्चायत समिति जोरबङ्लो सुकियापोखरी खण्ड, जोइन्ट बिडिओ सर, कर्माध्यक्ष शिक्षा विभाग र अन्य विभाग र विभिन्न पञ्चायत प्रधानहरू र विभिन्न यस भेगबाट हाम्रा हाई स्कुललाई प्रतिनिधित्व गर्दै हाम्रा हेडमास्टर हेडमिस्ट्रेसहरू आइदिनु भएको छ। र अन्य जग्गाबाट पनि बोर्ड मेम्बरहरू, जिल्ला बोर्ड मेम्बरहरू हुनुहुन्छ, टाढा टाढोबाट पनि हाम्रो योमा आजको प्रोग्राममा आइदिनु भएको छ। र मेन कुरो चाहिँ सबैभन्दा कुरो चाहिँ के भएको छ भन्दाखेरि चाहिँ हामीलाई योपालि हाम्रो निम्तोलाई स्वीकार गरिदिएर चाहिँ छेउछाउको समाजको मान्छेहरू पनि आइदिनु भएको छ र एउटा हामीले उपलब्धि नै मान्नुपर्छ। हाम्रो प्राथमिक यो यस्तो प्रोग्रामहरू भएको बेलामा हाम्रो सोसाइटीको पनि, समाजको पनि एउटा हिस्सेदारी भएर गएको छ। र अर्को कुरो चाहिँ मेन कुरो चाहिँ हाम्रो अभिभावकहरू पनि, हाम्रो नानीहरूको अभिभावकहरू पनि आजको प्रोग्राममा अंशग्रहण गर्नुभएको छ र नानीहरूलाई प्रोत्साहन उत्साह दिनुको निम्ति उहाँहरूको पनि यहाँनिर उपस्थिति रहेको छ।